औपचारिक वार्तालाप हुन्छ होइन। मलाई मनमा लागेको कुरा सोध्छु, तपाईँले मनमा लागेको कुरा भन्नुहोस्, त्यति हो होइन।
हजुर।
अब मनमा लागेको कुरा होइन, अरू केही कुरा सोध्ने कुरा हुँदैन, केही नयाँ कुरा नि छैन होइन। तपाईँले पहिला अरूलाई भनिराखेको कुरा भन्ने हो, मैले पनि अरूले सोधिसकेको कुरा सोध्ने हो होइन।
छैन छैन। हजुर हजुर हजुर
अब कुरा सुरु गर्दाखेरि अब यो तुरतुरे ताल चाहिँ अब कहिले बन्यो भन्नु न?
हजुर। यो भदौ 29 गते रातको 11:45 जाँदाखेरि त्यतिखेर यसमा पहिरो आयो।
हजुर, यही वर्ष ए
पहिरो आइसकेपछि त्यहाँदेखि आएर तुरतुरे ताल भनौँ।
हजुर, त्यसपछि बन्यो 75 सालको भदौको 29 गते होइन, राति कति बजे?
हजुर बन्यो। हजुर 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 11:45।
11:45 बजे।
हजुर।
अनि तुरतुरे ताल यो जुन छ यो चाहिँ अब कुन उमा पर्छ त भनौँ न, नगरपालिका अथवा
यो तपाईँको सिमाना चाहिँ जहाँ पहिरो जति बुढाखाल गाउँपालिका पऱ्यो के अरे।
बडिगाड गाउँपालिकामा?
हजुर। यो ताल जति फेरि ढोरपाटन नगरपालिकामा पर्यो।
पाटन नगरपालिकामा पर्यो।
हजुर हजुर
अनि यसको अब सामान्य अब सबैले जान्ने खोज्ने कुरा भनेको यसको क्षेत्रफल भनौँ न, त्यो चाहिँ कति छ?
हजुर। क्षेत्रफल त अब लम्बाइमा त खै 1.20 भन्ने कुरा भएछ होइन।
1 किलोमिटर ए 1020 मिटर।
20 मिटर, 1020 20। हजुर। त्यो भएको अरे। अब गहिराइमा त हामीले यतातिर पुछारमै त जहाँ पहिरो गएको छ त्यता नापेको छैनौँ होइन।
हजुर,
हामी बिच भागमा नाप्दाखेरि 22 मिटरसम्मदेखि 15-13 मिटरसम्मको चेक गरियो। यता उँधोतिर चाहिँ चेक गरिरहेको गहिराइतिर।
20 मिटर गहिराइ।
हजुर हजुर। 22, 15, 17, 13 मिटरसम्म ऊ चेक गरियो, उँधो चाहिँ गरिरहेको
चेक गरेकोमा सबभन्दा गहिरो भनेको 22 मिटर, 22 मिटर।
22। ऊ हाम्रो आधा भएको देख्यौँ।
अनि यो चौडाइ चाहिँ सबभन्दा लामो एरिया चाहिँ कुन कति रहेछ?
त्यस हामीले हिसाबले 60-65को हाराहारी होला भन्छौँ के अरे।
हजुर, त्यो भनेको सबभन्दा ठुलो।
ठुलो भएको 70, 60-70को हाराहारी होला भन्छौँ।
बढी छ त्यहाँ बिचमा
त्यसमा चाहिँ बढी छ है।
बिचमा अलि बढी होला, नत भने कोही ठाउँ 30 छ
30 मिटरको तार्दाखेरि त कति 3-4वटाले पनि भ्याउँदैन।
हजुर, 30सम्म पनि।
भने त्यही बिचमा चाहिँ त्यही होला, 100को हाराहारी होला कि।
यो कोटेश्वर नखिचेको
हाफ फुटदेखि बढी छ।
हाफ फुट चाहिँ 100भन्दा माथि छैन होला।
अनि यो चाहिँ अब प्राकृतिक रूपमा बनेको अब सबभन्दा कान्छो ताल भन्दा हुन्छ नि त होइन यसलाई,
रोशन
हजुर हजुर हो।
किनभने पहिरो भनेको त प्राकृतिक कुरा नै हो होइन, दैवी प्रकोपले
सेम यही
हजुर हजुर
बनाएको सबभन्दा कान्छो।
ट्याक्क ऊ हुन्छ क्या
यो अब कति महिना भयो अहिले?
हजुर।
माघ हामी छौँ, 75 साल माघको आज
त्यसलाई गर्दा आउँछ।
आज 18 गते। हजुर।
18 गते होइन, 18 गते भनेको त लगभग 5 महिना,
4 महिना 5 महिना।
5 महिनै हुन लाग्यो भनौँ।
5 महिना भयो,
असोज, कार्तिक, मङ्सिर, पुस, 4, 5 महिने, 5 महिनै हुन लागिसक्यो।
5 महिना हुन लागिसक्यो तुरतुरे ताल। अनि यो तुरतुरे ताल जुन नाम छ यो चाहिँ खास कसरी बस्यो होइन, अथवा यो
यो तुरतुरे भनेको पहिला हाम्रो जिजु बाजेहरू त यो उकालो पुरानो बाटो हिँड्दाखेरिको माथि तुरतुरे खोला भन्ने कुरा गर्थ्यो कि त्यही सिमानामा पहिरो गइदियो। भिङ्गिठी र बुर्तिवाङको भिङ्गिठी गाविस पहिला बुर्तिवाङ गाविसको सिमानामा तुरतुरे खोला भन्ने थियो। त्यसैको लागि तुरतुरे ताल राखेको हो।
अनि
पहिले बाबु बाजेले जिजूहरूले चाहिँ राखेको होला भन्छौँ हामीले।
केही भाग चाहिँ अब गाउँपालिकामा छ, केही भाग चाहिँ नगरपालिकामा छ।
हजुर हजुर। थोरै भाग न
यसले चाहिँ यसको स्वामित्व चाहिँ कसले लिएछ त?
अहिले त खै नगरपालिकासँग हामीले हाम्रो यतातिर ढोरपाटन नगरपालिकासँगै कुरा गरेर राखेको गरी यो समिति गठन गरेर, व्यवस्थापन समिति गठन गरेर त्यही पनि अब उता अहिले व्यवस्थापन गर्ने अब उयो अहिले त यहीँका पीडित जो छ त्यसैले यहाँ गराइरहेछ।
हजुर,
अब तिर्ने घाटा भयो भने उसैले तिरेछ, नाफा त एक रुपियाँ भएको छैन अहिले, नाफा त अहिलेसम्म भएकै छैन।
सिनेमा भनेको
50-60 हजारभन्दा माथि घाटा छ।
ट्याक्क मलाई यहाँदेखि माथि आउँछ।
उही यहीँको जो पीडित पक्ष छ त्यसैले तिर्ने त होला भन्ने कुरा छ। अझ तिरेको छैनौँ, घाटा यति छ।
हजुर।
अब डुङ्गा चलाउने जाउँ, नगरपालिकाले दिएछ भने देला, नदिएछ भने यसो हिउँद महिना चला आफै चलाएर त्यो घाटो गरेर जा भन्ने होला यो भन्ने कम्पनीलाई भन्नुला भन्ने छ।
यो डुङ्गा पनि काठे भन्दा पनि यो त ऱ्याफ्टिङ बोट होइन त?
हजुर। यो त ऱ्याफ्टिङको हो।
ऱ्याफ्टिङ बोट हो।
हजुर, ऱ्याफ्टिङ बोट हो यो।
अनि यो चाहिँ कहिले ल्याउनु?
यो लिएको मङ्सिरको 2 गते बुढियार खोला गाउँपालिका मौसम खारामा नयाँकीमा मौसम राख्दाखेरि त्यतिखेर उनीहरूले 10 दिनलाई भाडामा ल्याएको थिए यहाँ।
भिडियो खिच न त्यो फोटो भिडियो त्यही त।
त्यहाँदेखि ल्याइसकेपछि उनीहरूको 10 दिनको 10 गते उनीहरूको पुरा भयो,
म यता
मेला पुरा भइसकेपछि
जति उनीहरूले मेला पुरा भयो र उनीहरूको पनि त्यहाँ जति दिनमा आइथ्यो त्यति उनीहरूको पुरा भइसकेपछि एक दुई दिन यहाँ बस्यो बेग्लै। बेग्लै बस्दाखेरि हामीले पनि चलाऊँ विचार पनि हुन्छ, नगरपालिकाले यसो डुङ्गा सुङ्गा ल्याइन्छन् भने ठिकै छ, समिति बनाएर
यहाँ गाउँको लागि रोजगार पनि हुने।
हुन्छ भनेर चलाउने शर्तमा त्यहाँबाट यहाँ समिति गठन गरेर नगरपालिकासँग बुझाउन गइयो।
हजुर
दर्ता गर्न भनौँ, दर्ता जस्तै त भनौँ नि, नगरपालिकामा गएर गरिसकेपछि गइयो। गइसकेपछि मेयरले बोल्नुभयो, म दुईवटा काठको एउटा यस्तै ऱ्याफ्टिङको तिनवटा ल्याइदिन्छु भन्नुभयो।
हजुर,
ठिक छ, 10-15 दिनमा ल्याइदिनुहुन्छ होइन। हामीले फेरि यही डुङ्गालाई भाडामा चलाउँछौँ भनेर हामीले दिनको 6000 खाना र नास्ता छोडेर
हजुर, छोडेर दिनको 6000 उसको भाडा तिर्नुपर्छ।
दिनको 6000 त्यहाँबाट हजुर 6000। एकजना हाम्रो बाबुलाई फेरि 500 दिएर दिनको भन्दाखेरि हाम्रो दिनको करिब करिब 7000 खर्च हुन्थ्यो। पहिला पहिला मङ्सिर र महिनामा त ठिकै चल्यो, पुस महिनामा घाटा भयो, किन जाडो पनि भयो होला भनौँ, जाडो सिजन पनि होला, त्यसो गर्दाखेरि पनि घाटा भयो।
हजुर, जाडो।
माघ महिना पनि घाटा छ गर्दाखेरि 39,700 कति रे अनि त्यति घाटा थियो। त्यहाँ फेरि अस्ति 8, 9, 6-7 गतेदेखि फेरि यो ठप्पै बन्द भयो त, आज हल्का चलेको।
हजुर। अनि यो फेरि अब कुराको अब जुन ताल बन्नुभन्दा पहिलाको कुरा गरौँ होइन, त्योमा चाहिँ यो ताल जुन बनेको छ त्यो ठाउँमा पहिला कतिवटा घरहरू थिए अथवा कतिवटा घरहरू डुबानमा परे?
हजुर, घर त त्यही दुईवटा जब त्यही देखियो त्यति गोठ चाहिँ 5वटा, यहाँ एउटा थियो त्यो बासाबुटा छिम, यहाँ माथि 4वटा।
हजुर। हजुर। अनि केही जनधनको क्षति केही विवरण?
त्यो त भएन, दुईवटा यहाँको चाहिँ 3वटा गोरु मरेका हुन्।
गोरु मऱ्यो।
हजुर,
हजुर। अनि त्यसको चाहिँ के सरकारी अथवा नगरपालिकाले मुआब्जा अथवा केही दियो अथवा दिएन?
यसको यिनी घरहरूको यिनी गोठहरूको थोरै थोरै तिरी पाए कि हो जस्तो लाग्छ है, मैले त्यति गरेको छैन। 75, 50 घरका चाहिँ 35, 40 त्यस्तै त्यस्तै पाए गोठका यिनी गोरुहरू मरेका
35-40 ए 35-40 हजारसम्म पाए।
पाए कि यिनी गोठ भएका जतिकै। यो जहाँ खेती के जग्गा थियो जहाँ धानहरू डुबे तिनी चाहिँ अझै कसैले पनि पाएको छैन वारीमा।
ए खेतको पाएको छैन, अब घर तिनीहरूले अलिअलि पाए अनि त्यसपछि गाई तिनीहरूले अलिअलि।
त्यही हजुर। र त्यही गोरुहरू मर्ने र गोठहरू जानेलाई यसो टिन सिन नगरपालिकाबाट टिन सिन पनि पठाएको जस्तो लागेको छ मलाई।
हजुर।
कोही कोहीलाई टिन पनि दियो कि मेयरले।
अनि नगरपालिकाले ल्याइसकेपछि अनि के भन्छ त नगरपालिकाले यो ताललाई यस्तै राख्ने भन्छ कि अथवा यसलाई?
पहिला राख्ने भने अहिले यसलाई चाहिँ वास्तै दिएको छैनन्। पहिला राख्ने भनेर सबैसँग कुरा भयो,
हजुर।
त्यहाँबाट अहिले चाहिँ त्यस्तो वास्ता भएन। हामी फेर फेर गयौँ नगरपालिकामा, हुन्छ हुन्छ डोङ्गा ल्याइन्छौँ, कुरा हुँदैछ भन्छन्, कहिले महँगो पर्ने रहेछ, 8-9 लाख पर्ने रहेछ भन्ने कुरा पनि गर्छन्।
हजुर।
त्यहाँबाट अहिले त्यति वास्ता नदिए जस्तो छ। अस्ति अध्यक्षलाई पनि भन्थ्यो वार्डबाट गएनौ तिमीहरू, वार्डको सिस्टमबाट जान पर्ने, डाइरेक्ट मेयरसँग गयो, मेयरले पनि दिन्छु भन्ने कुरा सुनेकै हो, अब उनले दिएनन्, घाटा कसरी बिहे गर्ने त भन्ने कुरा भयो।
हजुर। हजुर।
अस्ति पनि भेट हुन गएको थिएँ म अध्यक्षसँग,
त्यही त, अब कस्तो भयो भन्दाखेरि अब नगरपालिकाले एउटा पटक चाहिँ गर्छु भन्ने, अर्को पटक चाहिँ वास्ता नगर्ने किसिमको कुराहरू।
नगर्ने भन्ने जस्तो जस्तो कुरा भयो। त्यहाँबाट हामीले त के भन्छ, डुबानमा त भयो भयो, अब यिनी पक्को ठाउँमा पक्को छ होइन, यो पारीमा सरर वहाँदेखि स्नेर वाल लगाइदिने होइन, कच्चा कच्चा ठाउँमा उँधो तल ड्याम बाँधिदिने, यो ताललाई बढाउने कि माथि लाने बरु, यो तिनी घरसम्मलाई डुबाउने, यो बिचमा यो केरा छ, यो केरा छिम चाहिँ बरु मन्दिर गराइदिने, 6 फिट अग्लो माथि गराइदिने, उँधो गहिराइ गरेर डङ्गा उखालेर पिलर उठाएर मन्दिर गराइदिने बिचमा, यिनी रुख सट्टा फाँडिदिएर ऊ पनि चेकवाल उँधो पनि चेकवाल लगाइदिएर यसलाई व्यवस्थित गरिदियो हुँदो।
हजुर, डुबानमा भयो। हजुर। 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 हो, अग्लो बनाउने। हजुर, जति। हजुर। हजुर। हजुर।
पहिला त अब हामीले खोल्नेतिर गएको थियौँ के अरे, हाम्रो यहाँ त धेरै जग्गा डुबेको छ, मेरो मात्र यहाँ 9 रोपनी जग्गा छ यो भित्र, यहाँ 9 रोपनी जग्गा डुबेर रहेछ मैले अस्ति हेर्दाखेरि।
हजुर। ए हजुरको पनि 9 रोपनी छ है? हजुर।
खोल्ने भने पछि ठिक छ ताल बस्छ भने यसलाई व्यवस्थित गर भन्दा त अब अहिले बर्खा हेर्ने भन्छन्, बर्खा भए खोल्ने हो भए पुर्ने हो, अब कसलाई के थाहा
त्यही त यो कस्तो भयो भनेदेखि अब प्राकृतिक रूपमा बनेको पहिरो खसेर बनेको ताल फेरि अब फेरि अर्को बर्खाले बनाएको ताल बर्खैले लाने सम्भावना पनि भयो होइन।
लाने हो कि भन्ने कुरा पनि भयो,
त्यसपछि अब त्यो बाहेकको अब सम्भावना भनेको अर्को बर्खामा फेरि अब माटो लिएर पुर्दै पुर्दै आउने सम्भावना पनि भयो।
आउँछ भने भयो।
हजुर। अनि त्यसको लागि नगरपालिकाले अब केही पहल चाहिँ गरेको छ कि छैन भन्ने कुरा।
खै गरेको छैन होला जस्तो लागेको छ। पहिला मैले चेक गर्दा अहिले बर्खा हेर्ने भन्ने मैले स्वयं नगरपालिकै गएर कुरा गर्थेँ र बर्खा हेरेर मात्रै गराउने अर्को सालबाट भन्ने कुरा गर्दै थिएँ।
हजुर।
मैले भन्थेँ अहिले तलकोलाई अलिकति पुरिदिने ढाड के सट्ट फराकिलो गरेर पानी खस्ने गराइदिनु हुँदो, यता चाहिँ जालीको भए नि 2-3 ठाउँ चेकवाल लगाइदिएर थोरै बालुवा गिटी निकाल्ने ठाउँ कि गाडी जाने ठाउँमा त्यस्तोमा चेकवाल लगाइदिने भने सेफ हुन्थ्यो।
हजुर। हजुर। अनि
यो ताल यसै राख्ने चाहिँ हो भने राज्यले अब यहाँको स्थानीय निकायले राज्यले सरकारले हेरेर बनाउँछ भने त्यसरी बनाएर यसलाई चाहिँ माथि उठाइदिने, यो ताललाई अलिक फराकिलो गराइदिने भन्ने कुरा गरिदिए हुँदो, राख्ने हो भने होइन भने खोलिदिए हुँदो भन्ने चाहिँ हाम्रो सोचाइ।
हजुर। हजुर। अब एक हिसाबले अब एक हो कि खोलिदिनु पऱ्यो कि अब राख्ने भएपछि अब छिटै पहल गरिदिनु पऱ्यो होइन।
हजुर,
बर्खा पनि त आउन लागिसक्यो नि, माघ भनिसक्यो त अब धेरै छैन, 5-6 महिनाकै कुरा।
गरिदिनु पऱ्यो भन्नु। हजुर, लगाइसक्यो। हजुर, पहिला त उँधो भन्दैन, उँधोको चाहिँ पहिला गिटी बालुवा रोकिदिनु पऱ्यो कि यो तालमा चाहिँ नभरियोस्,
हजुर। भरियो भने त फेरि ताल माथि माथि आउँदै जान्छ।
आउँछ उँधो फेरि ओह्रालो हुँदै जान्छ, त्यहाँ फेरि पछि बगर बन्ने हो, यो केही उ भएन भोलि यो हुनभन्दा नगर्ने हो भने खोलिदियो पऱ्यो।
हजुर। हजुर। अनि
यहाँ भएको अहिले जग्गा त काम चलाउँथे धेरै थोरै भए नि, यसलाई राख्ने हो भने मैले यो घरसँग भत्काएर यस्तो घुम्ने गराइदिने, बिचमा मन्दिर गराउनु भन्छु कि। यहाँ स्कुलको जग्गा पनि छ 10 लाखमा हामीले 1.5 रोपनी जग्गा किनेको, 1.5 रोपनी बढी छ।
ए यहाँ स्कुलको पनि छ है?
यो केरा छ नि, यो गोठ मन्दिरको गोठ हो, त्यो हरिलेको स्कुल जग्गा, यो स्कुल यहाँ सार्ने भनेर 10 लाखमा किनेको 1.5 रोपनी जग्गा
हजुर। हजुर। 1.5 रोपनी जग्गा स्कुलको मात्रै, तपाईँको 9 रोपनी।
हजुर, हाम्रो यो जग्गा त पुरै खेत छ, अहिले हामी खेत खोलाकोमा छौँ कि अहिले यहाँदेखि यता खेत छ।
त्यो बाहेक यहाँ चाहिँ कतिजनाको जग्गा यहाँ डुबेलमा परेको छ?
यता हाम्रो बाउरको, अब बाउरको नाममा छ बाउरको दुईवटा बाउरको भयो के अरे, यता चुरबहादुर कुमालको भयो एकजना भयो, दुईजना तिनजना, यहाँ 4 भाइ, त्यो 2 5 3।
हजुर।
नाममा त 2-3 जनाकै छ।
यहाँ नाममा त लगभग 10-12 घरको छ छुट,
भाइको मुख्य
10-12 घरको। हजुर
जहाँ लाल पूर्जा भएको चाहिँ कि बाहुरको नाममा छ। हाम्रो नाममा गर्ने त हामीले यतै 10-12 घर पुग्छौँ, यता त 15, 16, 27 घरको टिपे काम।
हजुर हजुर अब हजुर हजुर परिवारले जुन उ गर्छ कजाउँछ त्यो हिसाबले चाहिँ अब कति घर परिवारको गयो भनौँ न, 27 घर,
27 जनाको टिपेको कलाउनीमा, तर नक्सा अनुसार कसको नाममा छ त भन्दाखेरि बाहुरको नाममा गर्दाखेरि यता 4 भाइ 5 भाइ 5 3 7 8, यता 2 3 गर्दा 11 12 13 घरकोमा लाल पूर्जा।
13 घरको, 13 घरको लाल पूर्जा रहेछ। अनि यो पहिरोले च्यापेको एरिया त्यो सहित
हजुर हजुर हजुर। होइन, पहिरोले चेपेको त अलग्गै हो, यो डुबानमा मात्रै परेको।
ए डुबानमा मात्रै परेको। अनि त्यो हजुर त्यो ए खरबिर हो।
त्यो पहिरोले चेपेको त बढेर खोला गाउँपालिका पर्छ, उनीहरूको खरबिर हो। हजुर, खरबिर तल खेत पनि छ, तर बगर थियो, पुरै ढाँड थियो।
अनि यसको चाहिँ मुआब्जा आजसम्म हजुरले पनि पाउनु भएको छैन, अरूले पनि पाएको छैन।
छैन, कसैले पाएको उसको यो मोजा चाहिँ उसको खेतीको चाहिँ पाइएको छैन।
अब अलिअलि अब फकाउने टाइपले दिन त दिए होइन।
यही घर गोठका डुबानमा परेकोलाई दिए, अरू चाहिँ दिएन।
अनि यसले चाहिँ मान्छेलाई सुकुम्बासीसम्म बनायो कि बनाएको छैन?
बना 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 एकजना हरि घरको त सिद्धियो, सुकुम्बासी चाहिँ भयो।
बनायो है। ए उनीहरूको अर्को जग्गा नै छैन।
अहिले दिदी घर छैन, दिदी घर बस्थ्यो। अहिले ऊ माथि मेयरले एक तला घर चाहिँ म दुईवटा घर बनाइदिन्छु, टिन पनि दिन्छु, घर पनि बनाइदिन्छु, त्यति खर्च म बेहोर्छु भनेर अहिले माथि ड्याङस्याङ खनेछन् माथि, यो बाख्रा जान्छन् माथि डाँडा।
हजुर हजुर। अनि
एक घरको हतै छ कि त्यहीँ बनाउने होला नि, उपल्लो घरको तल्लो घरको त छैन, सुकुम्बासी चाहिँ भयो।
अरूको चाहिँ लगभग लगभग छ
अरूको त घर गोठहरू हुनेको त अरू करिब करिब छ।
एक घर चाहिँ विस्थापित चाहिँ भएर गयो होइन।
तब भयो, सुकुम्बासी चाहिँ भयो।
यहाँ यो घरमा चाहिँ मान्छे बस्छन् क्या?
त्यहाँ दिनमा बस्छन् त्यहाँ बाख्रा साख्रा भन्दा।
अहिले 5-6 दिन भयो बस्न राखिने
ए
घर घर
ए
अनि पर्यटकीय हिसाबले हेर्दाखेरि अनि यसको सम्भावना यो आजसम्मको दिनमा चाहिँ कतिको देखियो?
अहिलेसम्म लगभग माघ र पुसमा त अलिक कम भयो, मङ्सिर र कार्तिक, ए च्या ऊ कार्तिक र कार्तिकमा त हेर्ने पहिरो डुङ्गा त थिएन होइन,
कार्तिकमा कहाँ
हजुर
तर हेर्ने मान्छे त असोज र कार्तिकमा त दिनको 200-400 जना हुन्थे।
हुन्थ्यो है।
अहिले चाहिँ कम हुँदै गयो। सुरु सुरुमा यहाँ लगभग हिसाबै हामी त क्यालकुलेसन त गरेन, तर हिसाबै राखेको भए लगभग 30-40 हजार जना मान्छे आइसक्यो, ओहोर दोहोर गऱ्यो होला नि जस्तो लाग्छ।
हजुर अहिले हजुर अहिलेसम्म चाहिँ यो जुन ताल बनेदेखि अहिलेसम्म 30-40 हजार जना।
असोजदेखि यता। हजुर हजुर, त्यति ओहोरदोहोर भयो कि जस्तो लाग्छ हामीलाई अनुमानित। दिनमा 100-150 जना त 100 जना त यही शनिबार दिन पनि हुन्छ कहिले कहिले त।
हजुर
अझै भोलि हेर्ने नै हुन्छ नि।
यही होइन त,
हेर्ने त्यही यो क्याम्पस घर यो 8 लाख बनाएर लगानी गरेर गराएको घर।
मान्छेकै व्यक्तिगत घर हो नि
हजुर हजुर,
यो त पुरै कामै नलाग्ने गरेर।
यो त उयो धुरीसम्म पुरै थियो, अहिले घट्दै घट्दै गर्दै गर्दै जाँदाखेरि ऊ त्यो माटो खोलिएछ नि, त्यहाँ तक गएको थियो खोला।
हजुर हजुर त्यो घर पनि डुबेको थियो कि?
यो अलिअलि त्यही देखिन्थ्यो। हजुर, ऊ त्यो खोलिएछ नि, त्यहाँ पुग्छ।
हजुर
पछि यो बाल्टी राखेको छ नि, यो ताल जब ओभरफुल भएर गयो नि, त्यहाँदेखि यो त्यो बाल्टी राखेर सम्म पानी जान्थ्यो।
हजुर हजुर।
पछि यो यता पानी बाफ पनि घट्दै आयो, त्यहाँदेखि खोला ताल पनि तल सुक्दै गयो।
अनि नगरपालिका अनि प्रदेश सरकारहरूले केही चासो दिएको छ कि छैन यसको संरक्षण अथवा सम्बन्ध अथवा यसलाई भत्काउने नै विषयमा भए पनि केही उनीहरूको चासो है?
अहिलेसम्म कुनै पनि चासो दिएको छैन दाइ जस्तो लाग्छ। न यसलाई ताल राख्ने चासो जस्तो लाग्छ मलाई, मेरो अनुमानी, न यसलाई भत्काउनेको चासो राखे जस्तो लाग्छ।
हजुर
कुनै ऊ छैन।
छैन, अझैसम्म यहाँ सुन्ने कुरा भएको छैन होइन, सुन्ने भएको
भए छैन। पहिला आए पहिरो जाने बेला आए सबले हेरे, यस्तो राख्नुपर्छ, ताल राख्नुपर्छ, यस्तो व्यवस्थित गर्नुपर्छ भन्ने कुरा भयो।
कि ताल राख्नु पर्यो। हजुर
खोल्ने पक्षमा थिएनन् त्यतिखेर सुरु सुरुमा
अब एउटा सम्भावना भनेको अब नेपालको सबभन्दा कान्छो प्राकृतिक ताल भनेर पर्यटनलाई प्रवर्धन गर्ने भने त्यो किसिमले जानु पर्यो होइन, होइन भने खोल्नु पर्यो।
ताल हो, न त पनि यसलाई खोल्नु पर्यो भन्ने चाहिँ।
खोलेपछि कम्तीमा अब आफ्नो जग्गा जमिन फेरि अब बचे कुचेकै भए पनि त अलिअलि बचाउन त पर्यो।
हजुर हजुर, अलिअलि त हुन्छ, कजाउनु हुन्छ भन्ने कुरा हो।
हजुर यो विषयमा कुनै हाम्रो नेताहरू भनौँ न आएर केही बोलेको छैन है?
हजुर, बोलेन त्यस्तो। पहिला सुरु सुरुमा ताल राख्नुपर्छ भन्ने कुरा गर्थ्यो, अहिले त त्यस्ता कुराकानी हरायो।
हजुर
ए असोजसम्म कुरा भयो तिनी, त्यहाँदेखि असोजदेखि यता त अब
छैन,
छैन, कुरै छैन।
तात तातो बोले तात तातो गए।
गए सिद्धे।
हजुर अनि यहाँ चाहिँ अब यो बाहेक अब अरू अरू बोट छ कि छैन?
छैन छैन, दुईवटा ल्याएको थियो पहिला बढेर, त्यतिखेर नचलेर एउटा वापस 2 दिनको फिर्ता गरेको, एउटा चाहिँ यहीँ राखेको चलाएको 10 दिनसम्मलाई
छैन। हजुर त्यो पहिला बोट लिने चाहिँ बडिगाड गाउँपालिकाले ल्यायो।
गाउँपालिका। हजुर हजुर, त्यहाँको एकजना भाइहरू रहेछन् उतै तोम जिसी भन्ने,
त्यो जुन बोट आएको थियो आयो, यो बोट पनि गाउँपालिकाको पहलमा भन्दा पनि व्यक्तिगत पहलमा लियो उनीहरूले।
त्यहाँ महोत्सवसम्मलाई अब त्यहाँ बोट चलाऊँ न भनेर दिए रहेछन् कि।
अनि यसले चाहिँ
त्यहाँबाट 1 गते ल्याइ पुऱ्याएको थिएँ। हामीलाई यहाँ जोग्नु पीडित पक्षलाई सल्लाह नगरी किन ल्याउँथ्यो, त्यो कुन हो मेन कसले ल्याएको त्यो मान्छे नभइकन या जिम्मेवारी मान्छे नभइकन हुन्न भने फिर्ता गरिदिउँ 1 गते।
हजुर।
त्यहाँ 2 गते चाहिँ अब गाउँपालिका अध्यक्षहरू सबै आएर अब नेताहरू भनौँ बुद्धिजीवी मान्छे सबै आएर सल्लाह गरेर 10 दिनको भाडा त्यो ट्याक्स तिरेर उनीहरूले चलाएको।
अनि यहाँको जुन लोकलहरू छन्, स्थानीयहरू होइन, वरिपरिको अब यहाँ डुब्ने बाहेकका पनि अरू पनि छन् होइन, माथि माथि घरहरू, उनीहरूले चाहिँ के भन्छन् त यो ताल राख्ने अथवा नराख्ने विषयमा?
हजुर, छन् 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 तिनी कुरा त खै त्यति कुरै भएछ छैन। अब उनीहरूलाई अब पीडा पनि छैन त्यही होइन।
किनकि होइन उनीहरूको पनि एक किसिम होइन भन्नाले एक किसिमको मत होला उनीहरूलाई पनि होइन, वरिपरि ताल भयो भने होइन।
गाउँकाले त अब सकभर त खोलिदिउँ हुँदो भन्ने कुरा पनि छन्, कोहीले राखे हुँदो भन्ने कुरा पनि हुन्छ।
हजुर हजुर, त्यही त, किनकि
अब प्रायः जस्तो धेरै जस्तो त खोले ठिक छ भन्ने छन् मान्छे फेरि।
हजुर हजुर, किनकि अब एक किसिमको डर पनि भयो कि अब तल माटो पुरिँदै आए पनि डर, अनि
हजुर, डर छ, खोला माथि बगेर जान्छ, यो माथि बर्खा त यो पानी पुरी जाने त वहाँ पुग्छ के,
अब यो एकैचोटि खोलिएर गयो भने पनि डर भयो फेरि, त्यो हिसाबले त माथि माथिकोलाई त डर भयो।
डर छ।
उनीहरूले चाहिँ अब राख्ने अथवा फाल्ने विषयमा चाहिँ
धेरै जस्तोको त फाल्ने खोले ठिक हुन्थ्यो भन्नेमा छन्,
हजुर हजुर,
राख्यो भने व्यवस्था गरेर राख्ने।
दुई चारजना होलान् त।
नत्र अब व्यवस्थापन गरेर गर्न सकेमा अब किनभने यहाँदेखि मान्छेहरू पोखरा फेवाताल घुम्न अथवा होइन टाढा टाढासम्म तालै हेर्न पनि जाने मान्छेहरू छन् नि होइन।
हजुर
एक किसिमको अब ताल भनेपछि हामी पनि यतै पढ्दाखेरि अब ताल भनेपछि ठुलो मोह हुन्थ्यो कि तालप्रतिको मोह होइन।
हजुर हजुर
त्यो हिसाबले त आन्तरिक पर्यटनमा अथवा भनौँ न केही नभए पनि यो वरिपरिको बागलुङको यो क्षेत्रको लागि त अनौठो चिज नै हो नि यत्रो ठुलो ताल भनेको त होइन।
हजुर।
त्यो किसिमको अब नगरपालिकाले केही पहल गर्न सकेको छैन अझै होइन। यो विषयमा चाहिँ अब तपाईँहरूदेखि यहाँदेखि स्थानीय स्तरदेखि नै केही झकझक्याउने काम गर्नुभएको छ कि भएको छैन?
कुरा त हामीले त कुरा हल्का हल्का कुरा त भएछ, यसलाई ताल व्यवस्थित गर्ने कि गर्ने भने तत्काल गर्ने, होइन भने खोल्ने भन्ने कुरा भएको हुँदाखेरि अहिले यो बर्खा हेरौँ न भन्ने कुरा आयो फेरि यहाँका नेताहरूका।
हजुर हजुर,
त्यहाँदेखि त्यति कुरा चाहिँ भएछ छैन।
होइन किनभने
प्रदेश मन्त्री नै आएको थियो
पर्दैन। अहिले त केन्द्रकै के मन्त्री हुनुहुन्थ्यो किरण गुरुङ
हजुर, किनभनेदेखि अब यो बर्खा हेर्ने भन्दाखेरि बर्खामा एकैचोटि ह्वात्तै लग्यो भने त अब तल अरू बस्तीहरूलाई पनि त असर गर्ला होइन।
राज्य मन्त्री, असर गर्छ तर भत्त नजाला जस्तो पनि छ हेर्दाखेरि।
हजुर हजुर, किनभने पहरा एकैचोटि खस्यो।
अब पर छ एकचोटि चाँचिएको छ, हल्का खोल्छ खोल्नलाई, बर्खा अलिकति खोल्छ।
हजुर
यो यति ताल रहन्न अहिले मास, यसलाई व्यवस्थित नगर्ने भने, व्यवस्थित गर्ने भने योभन्दा माथि बढाउनु पर्छ ताल, 8-10 मिटर माथि हुनुपर्छ भन्ने सोचाइ।
हजुर, माथि हुनुपर्छ के ए भनेपछि त यसको विषयमा अब राख्ने भनेपछि यो किसिमको राख्ने भनेर इस्टिमेसन गर्ने कामै भएको छैन होइन?
त्यति भयो भने फराकिलो हुन्छ। हजुर, भएछ छैन, भएछ यसरी यसरी राखौँ उसरी राखौँ भन्ने इस्टिमेट तिनी काम तिनी सुरु कुरा पनि भएछ छैन अहिलेसम्म, कसरी राख्ने के गर्ने भन्ने अहिले भएछ।
भएको छैन। हजुर, त्यो भनेपछि पनि भएको छैन भने त भन्नाको मतलब स्थानीयवासीलाई त पुरै दोधारमा अब राख्ने अथवा नराख्ने भन्ने त्यो किसिमको भयो।
हजुर,
तालले जुन क्षति पुर्याएकोहरू पुरै प्रायः थापा मगर नै छन् कि के हो कुमाल कति घर छन्?
कुमाल छ अलिक बढी हो, थापा मगर कुमाल, कुमाल छेत्री, छेत्री एउटीको नाममा छ त्यो पनि, दुई भाइको एउटीको नाममा छ।
दुई घर छेत्री
दुई भनौँ न, एक हिसाबले दुई घर दुई परिवार छेत्रीको।
दुई घर, दुई घर, हजुर छेत्री भयो। अरू कुमाल, कुमाल त धेरैको छ, मगरभन्दा त पारीको भेग त पुरै कुमाल अन्त एक घर छेत्री मात्रै हो।
हजुर, खोलामा कुन कुन माछा पाइन्छ?
ढाड बग्ने
यहाँ चाहिँ असला, अब गोर्दी भन्ने आएछ अझ, कतले, सर, रेम, अब बुदुनार भन्ने, हामीले एकुगार भन्ने, तिनी तिनी माछाहरू, खोपे माछा त लभली भन्ने तिनी हो पाइने।
हजुर,
यहाँ त कति ठुला ठुला ढुङ्गा ज्याला देख्नु हो।
यहाँ त पुरा बालुवाले भरिसकेको छ अहिले, यो धमिलो आउँदा आउँदा पहिला ढाड थियो, अहिलेसम्म भरेछ, बालुवा छ यहाँ।
त्यही त, यो त माथिदेखि पुर्ने डर, तलदेखि भत्किने डर होइन।
हजुर, त्यही छ।
यो त एकदम के अब त्यही त बुर्तिबाङको फोहोर सबै यहीँ।
त्यहाँको फोहोर पनि यहीँ
बुर्तिबाङ किन भनौँ अब यहाँ अब यता एउटा हाम्रो गाउँपालिका नै छ माथि होइन,
रहेछ कि यहाँ हकेमा जति बाल्ला छ यहाँ छ तलै फर्काउने
हजुर,
ढोरपाटन नगरपालिकाको सबै उताको वडाहरू सबै उतै छ। ए यो ढोरपाटन नगरपालिका वडा नम्बर कतिमा पऱ्यो साँच्चै?
दुई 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 दुई
2मा है।
ढोरपाटन निसी खोला पुरै छ अगाडि हामी
दुई हो यो धुरी, यो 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 गाउँ, यो हरिता गाउँ सबै दुई हो, रिनाम दुई।
वडा नम्बर 2 ढोरपाटनको,
बारीखेत पुरै
हजुर,
अनि त्यसपछि बडीघाट कति नम्बरमा पऱ्यो?
बढेर 7 पर्छ।
सातको नै सिमानामा।
खतरनाकको कुरो हो कि यो। के हुन्छ,
यो सुरुमा त यिनीहरू सबै पुरेको थियो होला यो घरहरू डुबा थियो
ऊ त्यो झेलसम्म पुरेको छ भने त ताल परेको यो हो।
त्यो घरको झ्यालसम्म।
घर उपल्लो घरको झेलसम्म तपाईँको आफसे आफ खोलो।
एउटा घर चाहिँ तलै छ है।
12:30 बजे थुनिएको खोला 6 बजे
यसमा के के ठुन्डेर बस्यो त?
खोलो। खोलेपछि त्यो घर छोड्यो।
मान्छे त राम्रै निक्ल्यो होला नि।
मान्छेलाई खबर भयो, निस्क्यो, गोरु मरेको यता
गाई बस्तुहरू मऱ्यो, तिनवटा गोरु।
तिनवटा गोरु मऱ्यो। पऱ्यो
घरहरू कतिवटा डुब्यो योमा?
डुब्ने त यो घर एउटै डुबेछ, छवटा कति गयो हामी एउटा बङ्गालो, दुईवटा, तिनवटा, चारवटा, अब त्यो कुखुरा फारमको बङ्गालो पाँचवटा, यताको बङ्गालो छवटा बङ्गालो त गयो।
डर लाग्यो केटा।
गयो है।
यो घरमा मान्छे थियो कि नै पहिले त्यो खोला आउने टाइममा?
मान्छे थोकेर यहाँ त खबर गरिदिएर निस्केको के हामीले खबर नगरे डुब्थ्यो त्यहीँ।
राति आयो होला है।
राति आएको
कति बजीतिर आएको थियो राति?
राति कति बजी आएको?
त्यो चाहिँ 11:40।
11:40 राति, 29 गते होइन, भदौ 29।
29 गते पञ्चमी परेको थियो त्यो दिनै।
हजुर।